नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी शिक्षक आन्दोलनको विषयमा चर्चा गर्दैछौँ। लामो समय बितिसक्दा पनि शिक्षक आन्दोलन टुङ्गिन सकेको अवस्था रहेको छैन, जस्तो कसको कारणले गर्दाखेरि लाखौँ विद्यार्थीको भविष्य अन्यल बनिरहेको छ भने एसईको परीक्षा फलको लागि हामीले जुन पेपर जाँच्नुपर्ने अवस्था रहेको छ त्यो पनि नजाँचेको अवस्था रहेको छ। र त्यस्तै गरेर अब वैशाखमा नै 11 गतेबाट चाहिँ वैशाख 12 गतेबाट चाहिँ बोर्ड परीक्षा भनेर भनिएको अवस्था रहेको छ। त्यो बोर्ड परीक्षा पनि प्रभावित हुने जस्तो देखिएको अवस्था रहेको छ। यिनै विषयमा आज हामी केन्द्रमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका उपाध्यक्ष तथा अखिल नेपाल शिक्षक सङ्घका राष्ट्रिय समिति सदस्य गङ्गा पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ गङ्गा सर यहाँलाई।
नमस्कार, धन्यवाद।
टुङ्गिँदैन यो आन्दोलन?
जब विगतका सम्झौता कार्यान्वयन हुन्छ, ऐन बन्छ, तब टुङ्गिन्छ।
कस्तो विगतका सम्झौता कार्यान्वयन हुन्छ भनेर भन्ने, अब त भनेको भने तपाईँहरू चैत्र 20 गतेबाट चाहिँ आन्दोलन थाल्नु भएको हो, अहिले यो अवस्थासम्म चाहिँ पुगेको अवस्था रहेको छ। त्यही शिक्षक आन्दोलनकै कारणले गर्दाखेरि शिक्षा मन्त्रीले राजीनामा दिनु परेको छ, चरम दबाब सहन सक्नु भएन रे भन्ने किसिमका कुराहरू यति बेला चर्चामा छ। यद्यपि उहाँले चाहिँ स्वास्थ्यको कारण भनेर भन्नुभएको छ। कक्षा 12 को परीक्षा यतातिर चाहिँ रहेको छ, वैशाख 11 गतेबाट परीक्षा हुने भनेर भनिएको अवस्था रहेको छ। त्यसमा के हुन्छ, परीक्षा एसएलसी दिएर एसईई दिएर बसेका विद्यार्थीहरूको परीक्षाफल अनिश्चित बनिरहेको छ। सेन्स अफ रेस्पोन्सिबिलिटी शिक्षकहरूले किन लिएन? कति सजिलैसँग तपाईँले भनिदिनु भयो विगतका सम्झौता पुरा हुनुपर्छ अनि मात्रै चल्छ।
होइन, त्यो सजिलै होइन, सामान्य होइन, त्यो सामान्य कुरो पनि होइन। राष्ट्रको प्रमुखले त्यस्तो गैर जिम्मेवारी व्यवहार गर्न मिल्छ? अहिले
पटक पटक तपाईँहरूलाई वार्ताको लागि आह्वान गर्नुभएको छँदैछ, तपाईँहरू स्वयं पनि वार्तामा जानुभएको छँदैछ, तपाईँहरू खुद्रे किसिमको सम्झौता गर्दिनँ भनेर बाहिर निस्किनुहुन्छ। सम्झौताको लागि प्रयास त भएको थियो नि, अहिलेको शिक्षा मन्त्रीले पनि पहल गर्नुभएकै हो, प्रधानमन्त्रीले पनि बनाउनु भएकै हो।
हामीले सम्झौताको कागज थप्न मात्रै चाहेका होइनौँ। शैक्षिक जगतको समग्र सुधार गरेर देशको भविष्य निर्माणका लागि नै यो चाहिँ आन्दोलन भइरहेको हो। एकपटक होइन, अहिले तात्कालीन होइन, कैयौँ व्यक्तित्वहरूले अहिले पनि कुरा उठाउनुहुन्छ, यस्तो अनायास आकस्मिक रूपमा चाहिँ कसरी पुरा हुनसक्छ, कसरी ऐन पुरा बन्न सक्छ, घोषणा हुनसक्छ, यस्तो पनि जवाफ दिनुहुन्छ। हाम्रो यो आकस्मिक होइन। 75 सालमा सम्झौता भयो, 78 सालमा सम्झौता भयो, 80 सालमा सम्झौता भयो। राज्य जनताको अभिभावक हो कि होइन? राज्य चाहिँ देशमा चलेका सम्पूर्ण पेसाकर्मीहरूको अभिभावक हो कि होइन?
हो, हो, सरकार हो।
सरकार हो। त्यस्तो अभिभावकत्व जिम्मेवारी लिनुपर्नेले पटक पटक चाहिँ सम्झौता गर्दै झुक्क्याउँदै गर्न मिल्छ? यो त अब एउटा घर परिवारमा घर मुलीले आफ्ना छोराछोरी परिवारका सदस्यहरूलाई पटक पटक झुक्क्याउने र लापरवाहीपूर्ण व्यवहार गर्यो भने त्यो परिवारको अवस्था के हुन्छ? गतिलो हुन्छ?
यो ऐन त अब तपाईँहरूले चाहिँ बगरीमा राखेर मात्रै हामी चाहिँ आन्दोलन सक्छौँ भन्ने किसिमको अभिव्यक्ति तपाईँहरूले दिइरहनु भएको छ होइन। ऐन आउनु पर्यो, बन्नु पर्यो, त्यसमा कुनै पनि दोमत भएन होइन।
हो हो, होइन,
तर ऐन भन्ने कुरा चाहिँ झटारो हानेको हिसाबले आउने पनि त होइन नि त।
हजुर,
त्यसको लागि त प्रोसेस चाहिन्छ होला, छलफल हुनुपर्छ होला, अनेक विधि विधान सबै प्रक्रिया पुरा गरिसकेपछि पो त एउटा फाइनल डकुमेन्ट आउँछ त, फाइनल रूपमा चाहिँ ऐन आउने हो त।
हो
यत्तिकै ल्याइदियो भने कसैको मागको सम्बोधन होला त? त्यो मध्येमा त फेरि कसैको मात्रै होइन नि त, सबैलाई हित हुने किसिमको चाहिँ ऐन आउनुपर्ने हुन्छ नि त। तपाईँ होला, विद्यार्थी होला, अभिभावक होला, हरेक चिज चाहिँ त्यसमा चाहिँ समेट्नु पर्ने होला नि त।
हो हो
त्यति सजिलै ढङ्गबाट चाहिँ आउँछ भन्ने पनि त ग्यारेन्टी होइन, होइन?
हो, त्यही हजुरले भनेको ठिक त्यही कुराहरू समेटेका छन्, तिनै कुरा समेटेका छन्। त्यसको लागि पनि यो मैले अघि नै भने नि, आकस्मिक रूपमा चाहिँ यो कुरो ल्याइएको होइन, विधिवत आएको छ, क्रमशः आएको छ।
होइन
यो अब जब हाम्रो आन्दोलन चाहिँ यो सडक आन्दोलन सुरु भयो तब बल्ल चाहिँ समितिले चाहिँ त्यसलाई बैठक बस्ने, छलफल गर्ने, सुल्झ्याउने, लेख्ने तयार गर्नेतिर लागेको छ। होइन भने वास्तै छैन। के अरे चाहिँ संविधान समाजवाद उन्मुख संविधान भन्ने, अनि शिक्षा ऐन चाहिँ 2028 सालको चलाउने, पञ्चायती व्यवस्था फालियो फालियो भन्ने। हामी पञ्चायती व्यवस्थाको पक्षधर होइनौँ, गणतान्त्रिक व्यवस्था स्थापनाका लागि पनि हाम्रो पनि then छ होइन।
छ।
तर ऐन चाहिँ पञ्चायती ऐन लागू गरिभयो नि, त्यो कतिसम्म जिम्मेवारी छ? घरको मुली भन्छन् नि, के अरे घरको बुढो बाटो फोहोर गर्ने भन्छन् नि, घरको बुढो बाटो फोहोर गर्ने, त्यस्तो चाहिँ राज्य सरकार प्रमुख भएपछि देशको अवस्था के हुने हो, हैन? त्यस कारण नै यो नाजुक अवस्था आएको हो।
के कुराले गर्दा कहाँनिर पुगेर चाहिँ अड्किरहेको विषय छ? के कुराले गर्दाखेरि चाहिँ शिक्षा ऐनलाई पूर्णता दिन सकिरहेको अवस्था रहेको छैन? तपाईँहरू यसरी चाहिँ सडकमा आउन बाध्य बनाइएको छ।
अब
तपाईँहरूले भन्नुभएको छ त्यो विगतका सहमतिहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ होइन।
हो,
मोटामोटी 50-75% चाहिँ शिक्षा ऐनका विषयमा पनि मोटामोटी सम्झौता भइसकेका छन्, अन्डरस्ट्यान्डिङ मिलिसकेको छ भनिएको छ।
हजुर।
त्यो अड्किएको विषय चाहिँ के छ?
अब अड्किएको विषय भन्नाले हामीले औपचारिक रूपमा वार्ता होइन, वार्ता भने एक किसिमको कुराकानी संवाद हो, त्यो भएको छ। औपचारिक रूपमा मात्रै हामी दस्तखत गरेर चाहिँ एउटा सम्झौता थप्दैनौँ भनेको हो। अब सरकारले त समग्रमा त नचाहने नै हो, चाहने भए पहिल्यै गर्थे।
के कुराले त्यही त के के बुदामा चाहिँ अड्किएको अवस्था हो त भन्ने कुरा के?
अहिले अन्तिममा चाहिँ अहिले अन्त्यमा चाहिँ आर्थिक भार चाहिँ थाम्न सकिन्न भन्ने खालको एक किसिमको चाहिँ अब
सबैलाई चाहिँ स्थायी बनाउँदाखेरि, सबै शिक्षकहरूलाई स्थायी बनाउँदाखेरि
फेरि हामीले त सबैलाई स्वतः स्थायी त भनेका छैनौँ, कहिल्यै पनि भनेका छैनौँ।
अब तपाईँहरू 100मा 100% माग्नुहुन्छ, त्यो त फेरि बिटर रियालिटी त हो नि।
होइन होइन,
100मा 100 फेरि कतिलाई चाहिँ कसलाई गर्ने त? त्यसको पनि त तपाईँको गुणस्तर मापन त गर्नुपर्ने होला नि त।
होइन होइन, हामीले स्वतः स्थायी त भनेकै छैनौँ। जब राहतका नाममा, राहत शब्दको अर्थ यी विज्ञहरूले के सल्लाह दिन्छन्, राहतको अर्थ के हो? आकस्मिक सहयोग हो नि। त्यो आकस्मिक सहयोग बापत चाहिँ नियुक्ति गरेको भनेर राख्ने, अनि 20औं वर्ष राख्ने, पेन्सन हुन्छ त 20 वर्षमा त। हाम्रो पुरानो ऐनमा पनि त्यो प्रावधान छ, 20 वर्षसम्म राख्ने, अहिले 22 वर्ष जति भइसकेको छ, त्यो 59-60 सालतिरबाट हो। त्यसरी राख्ने, उनीहरूको वैशालु उमेर जति सबै त्यो राहतमा गइसक्यो। अनि तिनीहरूलाई योग्य हो कि अयोग्य परीक्षा लिएर छोडिदेऊ न, अयोग्य भए जान्छन् नि घर। योग्यहरूको लागि शिक्षकको रूपमा राख भने, अयोग्यलाई शिक्षक बनाएर राखिरहनुपर्छ भनेर हामीले कहिले पनि भन्दैनौँ, भनेका पनि छैनौँ।
अनि
अनि त्यस प्रसङ्गमा तलब त राहत भनेर दिएको तलब त्यही तलबले हुन्छ त, अर्को पैसा किन चाहियो? चाहिँदैन। मात्र त्यो अपमानित शब्द
सेवा सुविधा वृद्धिको पनि कुरा त छ नि त तपाईँहरूको।
छ, तर त्यो ठुलो छैन, होइन? तलब दर एउटै हो। राहत भनेर दिनु र त्यो यिनीहरू चाहिँ शिक्षक दरबन्दीकै भए है भनेर दिनु तलब एउटै हो। मात्र तिनीहरूलाई चाहिँ त्यो जुन 20 वर्षसम्म काम लगाइसकेपछि खाली हात पठाउनुहुन्न भनेर उपदान दिएर पठाउने अथवा केही सुविधा दिएर पठाउने प्रसङ्ग छ, जो विगतमा पनि कार्यान्वयन भएको थियो, अस्थायीको प्रसङ्गमा पनि। त्यसमा केही आर्थिक भार पर्ने कुरा सत्य हो।
त्यही एउटा मात्रै बुदाले गर्दाखेरि अड्किएको हो
होइन होइन। अब अर्को छ नि, बाल विकासका शिक्षक र कर्मचारीहरूको प्रसङ्ग सबैभन्दा जटिल त त्यो जस्तो देखिरहेको छ अहिले पछिल्लो हो, त्यो यथार्थ पनि हो।
कर्मचारीहरूको कुरा। अहिले पछिल्लो समय लाइमलाइटमा त्यो विषय आएको छ हो।
के हाम्रो केपी ओलीलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुरलाई, पूर्व प्रधानमन्त्री पुष्पकमललाई चाहिँ ज्वरो आउँदाखेरि 3000को सिटामल, एमजीको सिटामल चाहिने, त्यो बाल विकासको कर्मचारीलाई चाहिँ 500 एमजीकोले हो? त्यो त होइन। यथार्थमा त उति चाहिन्छ नि उसको भौतिक हिसाबले, सिटामल त उति एमजीको चाहिन्छ नि बिरामी हुँदाखेरि। उसको पेट पनि अझ बढी शारीरिक परिश्रम गर्ने काममा खट्नेका लागि चाहिँ बढी चाहिँ कार्बोहाइड्रेटवाला अन्न चाहिन्छ, खाद्यान्न चाहिन्छ, खुराक चाहिन्छ नि। न्यूनतम पारिश्रमिक पनि नदिने।
यो विषय फेरि कसरी चाहिँ सतहमा आयो? यो विषय चाहिँ अलिकति घटनाक्रम खेलाउन।
अब बाल विकासको कर्मचारीलाई हो, बाल विकास र कर्मचारीका लागि चाहिँ हो, उनीहरूलाई चाहिँ 10,000 12,000 15,000 मात्रै दिने।
बाल विकासको कर्मचारीको विषय चाहिँ अहिले त थप जटिल बन्दै आयो कि यो विषय चाहिँ। त्यही त।
न्यूनतम हाम्रो माग भनेको चाहिँ प्राथमिक शिक्षक सरह चाहिँ तिनीहरूलाई बनाऊ, प्राथमिक शिक्षक सरह दरबन्दीमा घोषणा गर, अनि पारिश्रमिक पनि त्यति देऊ, त्यो चाहिँ न्यूनतम हो। हामी झन् पेन्सन हुन लागेको मान्छेका लागि चाहिँ तलब थपिदिए तलब थपिदिए त भनेका छैनौँ नि। हो, त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम ऐन नियम बमोजिम पनि सुविधा नपाउने, पारिश्रमिक नपाउने, उनीहरूले चाहिँ एक मुठी चामलको भात खाएर हुने, हामीले चाहिँ एक माना चामल खानुपर्ने हो, त्यो त होइन। त्यो नै साह्रै अन्यायपूर्ण भयो। त्यो बाल विकास शिक्षकलाई मात्रै होइन, कर्मचारीको प्रसङ्गमा पनि ठिक त्यस्तै छ। कर्मचारीको पनि त्यसै गरी चाहिँ 8,000 10,000 15,000 दिएर चाहिँ लगाउनु पर्ने भन्ने तपाईँ हामीलाई धेरैलाई थाहा छ त। अन्य हो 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 लगभग प्रत्येक दिन गरिन्छ।
तपाईँहरू आज पनि बैठकमै हुनुहुन्थ्यो, समीक्षात्मक बैठक तपाईँहरूले गरिरहनु भएको थियो। अहिले झन् शिक्षा मन्त्रीले छोडिसकेपछि झन् अवस्थाको विषयमा छलफल भइरहेको छ होइन?
हो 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 हो
के कुराहरू भइरहेको छ अहिले? अहिले तपाईँ पनि बैठकबाटै आउनुभयो होइन?
अब हो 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 छैन छैन।
बैठक टुङ्गिसकेको त अवस्था छैन होइन? के कुराहरू भइरहेको छ?
अब शिक्षा मन्त्रीको राजीनामामा हामी बढी चर्चा परिचर्चाको जरुरी ठान्दैनौँ, तर केसम्म चाहिँ हो भने उहाँ शैक्षिक सुधारका लागि, नयाँ शिक्षा ऐन जारी गर्नका लागि केही सकारात्मक हुनुहुन्थ्यो।
कस्तो एजेन्डा ल्याउनु भएको थियो उहाँले?
हामी अनसन बसेका बेला, हामी अनसन पनि बस्यौँ नि त 7 दिन।
फेरि यस्तो हो, अब उहाँले ल्याउनु भएको थियो, उहाँले केही सुधारका प्रयास गर्नुभएको थियो भनेर पनि भन्नुभयो तपाईँहरूले होइन, तर उहाँहरूले पनि त केही बुँदा त राख्नु भएको थियो नि त।
हजुर हजुर,
त्यो बुँदाहरूमा त फेरि तपाईँहरूको पनि त असन्तुष्टि त रह्यो नि त होइन, असन्तुष्टि रह्यो।
केही असन्तुष्टि त हुने नै भयो नि।
यो त कस्तो भनेदेखि चेपामा पार्नु भएको जस्तो भयो कि यो चाहिँ।
हो,
उहाँले सल्टाउन खोज्दा खोज्दै पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ चेपामा पार्नु भएको जस्तो चाहिँ देखियो।
होइन होइन
अहिले चर्चा त्यही छ कि।
होइन होइन, अब हामीलाई उहाँले हामीले मागेको उहाँको राजीनामा होइन। राजीनामा दिँदाखेरि केही थोरै सकारात्मक महसुस चाहिँ हामीलाई के भयो भने यो राज्यमा एउटा कर्तव्यनिष्ठ, सजग, सचेत नागरिक पनि रहेछन्, त्यस्ता व्यक्ति मन्त्री पनि बन्दा रहेछन् भन्ने चाहिँ भयो।
के प्रयास गर्नुभएको थियो उहाँले? उहाँले के प्रयास गर्नुभएको थियो? उहाँले के प्रयास गर्नुभएको थियो
प्रधानमन्त्रीसँग भेट गर्ने, कुरा गर्ने, शिक्षाका यी समस्या समाधान गर्न सम्भव छ, यी समस्या चाहिँ समाधान गर्न सकिन्छ, गर्नुपर्छ, पञ्चायती ऐन कायम राखेर हुन्न, यस्तो भन्ने भनाइ थियो। यसमा त हेर्नुहोस्, एउटा चाहिँ उखान छ नि, एउटा घरमा मागेर खाने मान्छे गएछन् के हुने खाने घरमा, अनि खान दिए, खान दिइसकेपछि बोड्काभरि चाहिँ मोही ल्याएर दिए। त्यो मोही चाहिँ ती अर्की मागेर खाने बुढी मान्छेले देखिसकेपछि उहाँले भनेछन् कि ओहो, बराजुले गर्न त गर्नेसम्म गर्नुभएछ, तर मोहीको सेतो चाहिँ मेटाउन सक्नु भएन है। पानी हालेर मोही चाहिँ मोहीको रूपमै थिएन, तर मोहीको सेतो मेटाउन चाहिँ सक्नु भएन है भन्थेन कि। हाम्रो सरकार प्रमुखले गर्न त गर्नेसम्मै गर्नुभयो, तर सबै कार्यकर्तालाई आफै जस्तो चाहिँ खराब गतिविधिमा लाग्ने चाहिँ बनाउन सक्नु भएको रहन्छ। हाम्रो सिन्धुपाल्चोकको चेली पनि हो, मेरो व्यक्तिगत रूपमा अरू धेरै सम्बन्ध त्यस्तो चिनाजान त त्यस्तो होइन। विद्या भट्टराई शिक्षा मन्त्री, हजुर,
भन्नाले तपाईँहरूको रिडिङमा चाहिँ प्रधानमन्त्री स्वयं दोषी हुन्, शिक्षा मन्त्रीलाई साथ दिएनन् प्रधानमन्त्रीले भन्ने तपाईँहरूको चाहिँ निष्कर्ष।
दिएनन्। हो, हामी त्यसैमा चर्चामा त बढी समय जरुरी भएन।
प्रधानमन्त्रीले कहाँनिर अर्को थापे?
उहाँलाई सल्लाह दिने सल्लाहकारहरू, कर्मचारीहरूले सही ढङ्गले सल्लाह दिन सकेनन्। होइन हजुर, यो चाहिँ कसरी सम्भव छ र, स्रोत कताबाट ल्याउने भन्दाखेरि उहाँ त्यसैमा कन्फ्युज हुनुभयो। कर्मचारीले तलबका अतिरिक्त टिएडिए कतिको व्यवस्था गर्छन्, त्यसको हिसाब कटाएर यतापट्टि जोडौँ कहिले भन्छन् कर्मचारीले। अतिरिक्त एउटै दिनमा चाहिँ समय लेखेर 3 पल्ट 4 पल्टको चाहिँ भत्ता असुली गर्छन्, त्यसबाट पैसा बच्छ भनेर ती कर्मचारीले कहिले पेस गर्छन्? गर्छन् कहिले? त्यो त गर्दैनन्। प्रधानमन्त्रीलाई त्यो सबै धुलामुला कुराको ख्याल पनि भएन, उहाँका त्यो सल्लाहकारहरूलाई त्यो कुरा ख्याल हुनुपर्थ्यो। 5 जना 10 जना चाहिँ विदेश भ्रमण गर्न जानुपर्छ, वैदेशिक सम्बन्ध कायम राख्न जानुपर्छ, तर 10 जना गएर टर्ने ठाउँमा चाहिँ 1000 जना गएर राज्यको सम्पत्ति सखाप पारेको छ कि छैन? हो, त्यो पैसाबाट नि खटाउन हजुर बच्छ, यो पैसा यता हालौँ भनेर ती सल्लाहकारले भन्छन्, ती कर्मचारीले भन्छन्, कहिले भन्दा। त्यसकारण प्रधानमन्त्रीलाई त्यो खालको चाहिँ महसुस भएन, बजेट पुग्दैन हजुर, कताबाट ल्याउने र भनिसकेपछि उहाँ त्यसैमा चाहिँ अल्मलिनु भयो।
यही मानेमा चाहिँ शिक्षा मन्त्री र प्रधानमन्त्रीबीच टसल जस्तो पनि देखियो, जसको कारणले गर्दाखेरि चाहिँ छोड्नुभयो भन्ने तपाईँहरूको बुझाइ।
उहाँलाई त अलि बढी थाहा हुने भयो नि। हो, शिक्षा मन्त्री त शिक्षकबाट आएको मान्छे हो, पढाइरहेको मान्छे हो, उहाँ त त्यस्तै विशेष परिस्थितिले गर्दा जागिर छोडेर चाहिँ चुनाव लडेर जितेर मन्त्री हुनुभयो। हाम्रो लागि सबैको लागि चाहिँ शिक्षकबाट गएको व्यक्ति यस
तपाईँहरूले असहयोग गरे त होइन है उहाँलाई,
हामीले किन असहयोग गर्नु पर्यो? हामीले सरकारका लागि जहिले पनि सहयोग गरेको छ।
अप्ठ्यारो पार्ने प्रयास, दुवैतिरबाट चाहिँ अप्ठ्यारो पार्ने प्रयास।
होइन होइन होइन, त्यस्तो केही गरिएन।
यसै विषयमा थप चर्चा गर्नेछौँ गङ्गा सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गङ्गा पौडेल। पुनः स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
गङ्गा सर, अब यो आन्दोलन कहिले टुङ्गिन्छ त तपाईँहरूको?
जब सरकारबाट विगतका सम्झौताको आधारमा ऐन जारी हुन्छ, मुटु कुरा त्यही हो।
त्यही हो, मोटो कुरा त्यही हो।
अनि
आफ्नो अधिकार खोजिरहँदाखेरि नि अरूको पनि अधिकार छ भनेर विचार चाहिँ शिक्षकहरूले गर्छ कि गर्दैन? मैले भने नि तपाईँलाई, विद्यार्थीहरूले पढ्न पाएका छैनन्, नयाँ शैक्षिक सत्र सुरु हुँदैछ एक, अर्को एसईको रिजल्टको पर्खाइमा विद्यार्थीहरू बसिरहेका छन्, त्यसका इक्जामिनेसनको त्यो पेपर पनि चेक गर्न पाएको छैन दुई, अर्को भनेको अब यही अब जसरी भए पनि चाहिँ परीक्षा गराउने मोडमा पुगेको छ सरकार यो कक्षा 11को लागि होइन, त्यतातिर पनि तपाईँहरूले चाहिँ अर्को कक्षा 12को लागि 11 गतेबाट होइन, त्यसमा पनि तपाईँहरूले चाहिँ अर्को थापिरहेको चाहिँ जस्तो त हामी त देखाइदिन्छौँ नि त, गरे परीक्षा गराएर त हेर कर्मचारीलाई राख्ने हो भनेदेखि कर्मचारीलाई राख्ने, कर्मचारीबाटै पेपर चेक गराऊ नि त सम्म भन्न भ्याउनु भयो होइन।
किन नगर्नु? 12को लागि
यो विद्यार्थीको अधिकार त कुण्ठित हो नि त, यसले त तपाईँको चाहिँ विद्यार्थीको साल बर्बाद हुँदैन
त्यो यहाँलाई त्यस्तो लागेर सोध्नुभयो, स्वाभाविक हो। यसरी प्रश्न सोध्नु चाहिँ राम्रो हो, म धन्यवाद दिन्छु। तर यदि समाजमा सचेत वर्ग छ भने सबभन्दा सचेत वर्गभित्रको पहिलो नम्बरमा आउने शिक्षक नै हो,
हुनुपर्ने हो। त्यो त प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि होइन, प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि, बुझ्नेहरू हुनुहुन्छ उहाँ, बुझ्नुहुन्छ कुरा भन्नुभएको छ नि, हो पनि हो।
होइन? हो नै हो, सबभन्दा सचेत वर्ग भनेको शिक्षकै हो।
अब विद्यार्थीको हकबाट कुरा गरौँ त, एसईको रिजल्ट कहिले आउँछ, पेपरै चाहिँ यो इक्जामिनेसन पेपरै जाँचेको अवस्था छैन, इक्जाम के गर्ने हो, कक्षा 12 को इक्जाम के गर्ने हो त्यतातिर पनि ध्यान दिएको छैन।
बुझेँ।
नयाँ शैक्षिक क्यालेन्डर सुरु गर्ने बेला भइसकेको अवस्था रहेको छ, त्यतातिर के गर्ने हो ध्यान छैन।
होइन
यतिसम्म भइसकेपछि सामुदायिक विद्यालय के गर्न सकेन, यस्तै हो भनेर हच्किएर विद्यार्थी चाहिँ ट्रान्सफर भएर प्राइभेटमा गएको सम्म पनि घटनाहरू आइसकेका छन् के।
होइन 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 होइन, त्यसमा कारण अर्कै छ। बोल्ने कुरा एउटा छ, कारण अर्को छ।
ल भन्नुहोस् त अब के गर्ने?
प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले ओहो शिक्षकहरू आन्दोलन गर्दैछन् भनेर बल्ल थाहा पाएको झैँ अभिव्यक्ति दिन मिल्थ्यो? आन्दोलन कहिलेदेखि भएको थियो? उहाँकै प्रधानमन्त्रीत्व कालमा दस्तखत भएको छ त, सम्झौता भएको छ त, होइन?
ठिक छ, विद्यार्थीको हकमा चाहिँ के गर्ने भनेको के?
ठिक छ।
विद्यार्थीको हकमा चाहिँ के गर्ने? कक्षा 12 को परीक्षा दिनु नदिने,
विद्यार्थी परीक्षा केही दिन सर्दामा के बिग्रिन्छ? केही दिन मात्रै सर्ने हो।
साल बर्बाद हुन्छ नि, साल बर्बाद हुन्छ नि।
जब हाम्रो आन्दोलन
तपाईँहरूको आन्दोलन कहिले टुङ्गिन्छ भनेरै ठेगान भएन यहाँ त।
हुनु पर्यो नि, अभिभावक नेपाल सरकार जिम्मेवार हुनु पर्यो। उसले चाहिँ यो टुङ्गिने वातावरण जब बनाउँछ टुङ्गिन्छ। संसदमा चाहिँ त्यो विशेष समितिबाट चाहिँ विधेयक दर्ता गरिसकेपछि, ऐनको रूपमा जाने गरी चाहिँ दर्ता गरिसकेपछि र अब हुने भयो भनेर त्यहाँबाट पारित गरिसकेपछि कागजै बनाउन्जेल किताब नै झोला हाल्ने गरी भन्न त परेन नि। जब पारित हुन्छ त आउँछ नि, त्यो ढुक्क भयो नि। त्यो परिस्थितिबाट त अवश्य हाम्रो महासङ्घले पनि त
केही दिन भन्या कहिले त? केही दिन भन्या के, कहिले, कसरी? किनभने नि आन्दोलन गर्न पाउनुपर्छ, जायज माग राख्न पाउनुपर्छ, त्यो नैसर्गिक अधिकार हो होइन। तर त्यसको पनि त विधि प्रक्रिया होला नि त। आफ्नो अधिकारको कुरा चाहिँ गर्ने अनि रेस्पोन्सिबिलिटी बियर गर्नुपर्ने बेलामा चाहिँ विद्यार्थीप्रतिको रेस्पोन्सिबिलिटी चाहिँ शिक्षकहरूले बियर नगरिदिने, त्यसको ठाउँमा बरु तपाईँहरूले चाहिँ कालोपट्टि बाँधेर काम गर्न सकिएला, अथवा चाहिँ तपाईँको अरू मेकानिजम होला, सरकारसँगको तारन्तारको वार्ता होला, अनेक कुराहरू गर्न सकिन्छ नि त होइन। यसरी स्कुल नै ठप्प पारेर एक त हामी सामुदायिक विद्यालयको स्तर गुणस्तर राम्रो भएन भनेर भन्छौँ होइन, त्यसमाथि झन् यसरी चाहिँ देखादेखि जानाजानी गर्दाखेरि त
विधि प्रक्रिया भएर नै, विधि प्रक्रिया भएर नै, विधि प्रक्रिया बुझेर नै हामीले ज्ञापन पत्र बुझाउने, स्थानीय सरकार, जिल्ला स्तरको समन्वय एकाइदेखि क्रमशः हामीले ज्ञापन पत्र बुझाएर हामी विगतका सम्झौता कार्यान्वयन हुनुपर्छ, अन्यथा हामी आन्दोलनमा जान्छौँ है भनेर खबरदारी गर्दै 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 क्रमशः अनसन समेत बस्यौँ नि हामी, रिले अनसन
तपाईँहरूको आन्दोलनलाई रमिता धरी भन्न भ्याइसके,
भ्याइसके। अब रमिता लाग्यो त, अनि हो भनेका छन्।
नाचेछन्, गाएका छन्, जोक गरेका छन्, उखान टुक्का भनेका छन्।
उखान टुक्काको नेताज्यूहरूलाई उखान टुक्काबाटै जवाब पनि छ, दिएका छौँ। त्यो कुरा सत्य हो। मन बहलाउन पनि हाँसिन्छ खेलिन्छ नि, समय त बिताउनु पर्यो नि। त्यही शैक्षिक आन्दोलन, शैक्षिक हकहितका प्रसङ्गलाई जनताका छोराछोरी सचेत बनाउने प्रसङ्गमा भएका छन् गीत नाच। अरू के चाहिँ फिल्मी गीत नाचमा नाचेको छ र? माया वृद्धकै गीत नाच हो र? त्यही सरकारले गरेका अन्याय अत्याचारका विरुद्ध जनताका छोराछोरीहरूलाई चाहिँ एउटा सही ढङ्गले चाहिँ शिक्षा दिने व्यवस्था होस् भनेर आन्दोलन गरेको छ। म एउटा कुरा, एउटा पुराणको एउटा मलाई सम्झना आयो, भन्छन् नि जन्मैभरिको पिर खप्नुभन्दा एकछिन मरेको खपिलिनु धन्दा। जन्मैभरि पुस्तौँ पुस्ताको बालबालिका चाहिँ बिग्रिने गरी शैक्षिक जगत बिगारेर राखेको छन् नि, पञ्चायती शिक्षा ऐन लागू गरिरहने। त्यस्तो अवस्था अन्त्यका लागि 10 दिन 5 दिन एकछिन मरेको खपिलिनु धन्दा भने चाहिँ एकछिन सङ्कटै भए पनि, केही दिन पढाइ नै बन्द भए पनि, केही दिन रिजल्ट भए पनि त्यो स्वाभाविक हुन्छ।
परीक्षा जसरी पनि गराउँछु भनिरहेको छ। अब यो कक्षा 12 को हकमा कुरा गर्ने हो भनेदेखि निजामती कर्मचारी राखेरै भए पनि गराउँछु भनिरहनु भएको छ।
अब के परीक्षा टाउको आकार नाप्ने हो? पाखुरा कति मोटा भएछन् भनेर नाप्ने हो? तिघ्रा कत्रा भएछन् भनेर नाप्ने हो? परीक्षा भने त यो सिकाइ उपलब्धिको परीक्षण होला नि, त्यो मानसिक परीक्षण हो नि।
मानसिक परीक्षणको लागि मानसिक तयारी हुनुपर्छ पर्दैन? हामीलाई पढाइरहेका यतिन्जेल पढाएका सर मिसहरू चाहिँ यहाँ छेउमै नआउने, आउनै नपर्ने, नआउने यो परिस्थितिमा आर्मी पुलिस अरू अपरिचित निजामती चरित्र बानी व्यवहारै अर्को हुन्छ, उनीहरू राखेर लिने परीक्षामा के तिनीहरूको वास्तविक सिकाइ परीक्षण हुन्छ? मलाई त लाग्दैन है। उहाँहरूको शरीरको आकार टेप र लिएर चाहिँ तौल मिसिन लिएर चाहिँ नाप्ने भए त होला
परीक्षा गऱ्यो भने देखाइदिन्छु भनेर पनि तपाईँहरूले भन्नुभयो, त्यो देखाइदिने भने के हो?
होइन। अब त्यो परीक्षा चाहिँ सही तरिकाको होइन, यसले राम्रो नतिजा देखाउँदैन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि गलत साबित हुन्छ। यो सरकारले गलत गर्यो, यो निजामतीकाहरूले चाहिँ गलत गरे, शिक्षकलाई चाहिँ एउटा व्यवस्था गरे जुन गलत छ भनेर महसुस हुन्छ, त्यसको विरोध हुन्छ, त्यही नै हो देखाइदिने भने अरू किन चाहिन्छ?
पाखरा सुर्क्याउँदै अगाडि बढ्ने भने त होइन नि।
होइन। के अरे भन्छन् नि, अब बाटो छोड भन्नु पर्दैन अरे, ज्ञान जान्ने मान्छेलाई बाटो छोड भन्नु पर्दैन अरे, उसैले आफैले छोड्छ अरे नि त। हानिया भन्दा ताकिया दुख्छ अरे भन्छन् नि, त्यो त बुझ्न पऱ्यो नि।
अधिकार कुण्ठित भएको महसुस हुँदैन है, विद्यार्थीहरूको पनि अधिकार छ, उनीहरूको पनि अधिकार त कुण्ठित हुँदैन भनेर।
त्योभन्दा बढी जटिल भइसकेपछि त्यो त सामान्य भयो त। एउटा असल सन्तान जन्माउनका लागि, एउटा असल सन्तान जन्माउनका लागि आमाले कति कष्ट सहनुपर्छ। हाम्रा के अरे शिक्षाका विज्ञहरू उहाँ जापान गएर पनि सिक्नु भएको थियो अरे, उहाँ चाहिँ 5 किलोको झोला बोकाएर 7 दिन भ्रमण गराएको थियो अरे। हो, गर्भवती महिलालाई यति कठिन हुँदो रहेछ, बल्ल बुझ्नुभयो। पुरुषले महिलाको हक अधिकार र जिम्मेवारीको विषयमा महसुस नगरेको कारणले यो महसुस गर्नलाई भनेर गराएको थियो अरे क्या। हो, गर्भवती महिलाले चाहिँ एउटा असल सन्तान जन्माएर हुर्काउनका लागि कति कष्ट बेहोर्नुहुन्छ।
कस्तो कस्तो रूपमा अब तपाईँहरू जानुहुन्छ,
असल सन्तानका लागि चाहिँ एउटा प्रसुति पीडा कति खप्नुपर्छ।
के के गर्नुहुन्छ? अब सरकारले त सुनेको छैन भनेर तपाईँ भनिरहनु भएको छ होइन, शिक्षा मन्त्री छैनन्, शिक्षा मन्त्री नहुँदा अझै थप समस्या जटिल हुन्छ।
हामी अब केही अप्ठ्यारो चाहिँ हो, किनकि अब त्योसँग बुझ्ने होला, अहिले अर्को बनाउनु होला, तर शिक्षाको मर्म बुझ्ने खालकै चाहिँ संयोग भनौँ के भनौँ त्यसबाट चाहिँ हुनुहुन्थ्यो नि अहिलेको शिक्षा मन्त्री त। त्यति सजिलो चाहिँ त्यसको मर्म नबुझ्ने चाहिँ अर्को बनाउँदाखेरि केही सजिलो त होला, तर चाह्यो भने विगतमा पटक पटक अहिलेको प्रधानमन्त्रीज्यू अनि शिक्षा मन्त्री गिरिराजमणि हुँदा, गिरिराजमणि पोखरेल हुँदा, देवेन्द्र पौडेल हुँदा, अशोक राई हुँदा का चाहिँ छलफल भएका सम्झौता भएका बुँदा छन् नि, त्यसले त सजिलै छ त आधार। अहिले नयाँ कुनै खडा गर्नुपर्ने, नयाँ विषय खडा गर्नुपर्ने त छैन नि।
अलिकति पोलिटिसाइज भयो भन्ने पनि पछिल्लो समय चाहिँ चर्चा छ। यो शिक्षक आन्दोलनमा चाहिँ अलिकति राजनीतिकरण हाबी भयो भन्ने कुरा पनि छ। कता कता पूर्व प्रधानमन्त्री त्यस्तै गरेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कुरा सुन्ने हो भने पनि अलिकति पोलिटिसाइज भयो हो कि जस्तो महसुस हुन्छ। राजनीतिकरण गर्न खोजिया हो।
अब त्यो चाहिँ उहाँहरूलाई
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले केही गर्नै सक्नु भएन भन्ने किसिमको चाहिँ भाष्य स्थापित गर्न खोज्या हो।
अब उहाँहरूलाई चाहिँ त्यसो भन्दा लाभ हुन्छ भन्ने ठान्नुभयो होला र भन्नुभयो होला, होइन?
सचिव उहाँले पनि भन्नुभएको छ नि त होइन, अब स्वयं प्रचण्डले स्वयं पनि चाहिँ यो आन्दोलन जारी राख्नु, सरकारले धेरै चाहिँ हेप्यो भन्ने किसिमको स्टेटमेन्ट त उहाँले दिनुभयो नि, आजै मात्रै पनि दिनुभयो नि।
हो, हामी तात्विक भिन्नता देख्दैनौँ, किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि पनि हाम्रो चाहिँ आन्दोलन भएकै हो, सम्झौता भएकै हो। केपी ओली हुँदाखेरि नि भएकै हो, शेरबहादुर देउवा हुँदा पनि भएकै हो। उहाँहरूमा तात्विक अन्तर देख्दैनौँ। अहिले जब सत्ता बाहिर हुँदाखेरि उहाँले अलिक केही अब त्यस्तो लाग्दो पनि होला, होइन?
राजनीतिकरण भए त होइन नि है भित्र,
अब हाम्रो चाहिँ कुनै राजनीतिक सरकार छैन, हामी
किनभने शिक्षकहरू पनि कुनै न कुनै राजनीतिक दलको चाहिँ छाताभित्रै अटाएका छन् कि, कोही माओवादी भन्छन्, कोही कङ्ग्रेस भन्छन्, कोही एमाले भन्छन् होइन।
निकटतासम्म हो, निकटतासम्म मात्र हो, निकटता चाहिँ हो, हामी स्वीकार्न सक्छौँ, तर निकटता मात्र हो र कुनै राजनीतिकरण छैन। हामीलाई सत्ता परिवर्तनसँग कुनै जरुरी छैन, सत्ता परिवर्तनको आवश्यकता छैन, हाम्रो त्यो माग पनि होइन। हामीलाई मात्र लचिलो के विषयमा हुने, हामीलाई चाहिए शिक्षा ऐन भएको सम्झौता अनुसार।
तपाईँहरू लचिलो हुने कि नहुने?
अहिले नक्कली नयाँ माग खडा गरेर चाहिँ केही लिए भने हो र पटक पटक उहाँहरूले नै बसेर चाहिँ गरेको सम्झौता अनुसार
आजको भोलि नै त बन्दैन नि त फेरि शिक्षा ऐन, केही समय त लाग्छ। हो, माग पुरानो हो, बल्ल सुरुवात भएको छ, केही समय त लाग्छ नि। गोजीमै हालेर जान्छु शिक्षा ऐन भनेर भनिहाल्नु पनि कता कता फेरि त्यो अलिकति अमिल्दो कुरा हो कि जस्तो लाग्ने कि।
एउटा होइन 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 हाम्रो देशमा यस्तो अवस्था आयो जो जे काम गर्नुपर्ने हो त्यो नगर्ने। प्रतिनिधि सभाका सदस्यज्यूहरूले गर्नुपर्ने के? कानुन बनाउनु पर्ने होइन, ऐन नियम बनाउनु पर्ने होइन। उहाँहरू पुलको उद्घाटन गर्न, पुलमा मैले यति लाख पैसा हालिदिएँ, सब पछाडि एउटा टोयलेट बनाउनलाई मैले 5 लाख हालिदिएको छु। भन्न जान पनि पर्यो, शिलान्यास गर्न जान पर्यो, उद्घाटन गर्न जान पर्यो, अनि त्यसपछि त्यही चाहिँ एउटा स्कुलमा स्कुल डे भनेर चाहिँ विद्यालय जन्मोत्सव भनेर मनाइन्छ, त्यहाँ पनि अतिथि भएर जानु पर्यो है। उहाँहरू त्यही हो, उहाँहरू जिम्मेवारी, त्यही हो उहाँहरू काम गर्नुपर्ने चाहिँ के अरे चाहिँ ऐन नियम कानुन संविधानको मर्म भन्छ। संविधान विरोधी हामी होइन, उहाँहरू हो। गणतान्त्रिक संविधान जारी गरेर कति वर्ष भयो, खोइ कति वर्षभित्र बनाउनु पर्छ भने
केही छनक छ अब यो चाहिँ तुरुन्तै सकिन्छ, यो आन्दोलन अन्त्यमा आउँछ भन्ने?
होइन। त्यो प्रश्न चाहिँ हामीलाई भन्दा नि सरकार पक्षलाई सोध्नुपर्ने खालको कुरा हो।
अब तपाईँहरू पटक पटक वार्तामा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अब एउटा किसिमको नेगोसिएसनको चरणमा पनि हुनुहुन्छ, केही आएको छ, केही त्यस्तो छनक देखिया छ?
होइन, हामी बाध्य पार्छौँ भन्ने हो, बाध्य पार्न सक्छौँ भन्ने हो।
त्यो भने कस्तो बाध्य
हामी हिंसात्मक आन्दोलन गर्छौँ भने होइन, हामी घेरा तोड्न नि जाँदैनौँ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रचार भइसकेको छ, यो आन्दोलन व्यापक जनतामा सबैतिर पुगेको छ। अब केही गुनासो हुनु स्वाभाविक हो। त्यसमा हामीले जति बालबालिकाको पढाइ लेखाइको विषयमा चाहिँ घाटा पर्छ, भर्ना अभियानको बेला हो यो, अहिले अरू पढाइ लेखाइ नै थाल्ने बेला अलि अझै भइसकेको छैन हो।
भएको छैन, भएको छैन।
जुन जति चाहिँ पढाइ लेखाइको विषयमा चाहिँ घाटा पर्छ त्यो हामी विद्यार्थी विगतमा पनि गरेका छौँ।
त्यो भने कस्तो?
वर्षी बिदामा, वर्षी बिदा हिउँदे बिदाको चाहिँ समेत पढाएर पनि हामीले बालबालिकालाई घाटा पर्ने दिने गरेका छैनौँ।
बिचरा त्यो त विद्यार्थीहरूको अधिकार पनि हो नि त। शनिबार स्कुल बिदामा बस्नु अथवा चाहिँ तपाईँको दसैँ तिहार मनाउनु, हिउँदे बिदा, गर्मी बिदा भन्ने कुरा त विद्यार्थीले तपाईँहरू यतातिर चाहिँ तपाईँहरूको आन्दोलनको कारणले गर्दाखेरि फेरि विद्यार्थीलाई अनेक बानामा मर्का चाहिँ नपरोस् भन्ने चाहिँ एउटा बुझाइ कि हाम्रो पनि।
होइन होइन, शनिबार होइन, शनिबार होइन, होइन होइन होइन, मर्का पर्दैन, मर्का पर्दैन। हामीले शनिबार प्रयोग गर्नै पर्दैन। वर्षे बिदा र हिउँदे बिदामध्ये 45 दिन हुन्छ, अनि स्थानीय बिदा 5 दिन हुन्छ।
त्यो चाहिँ कटौती गरिदिने, त्यो बिदा कटौती गरिदिने।
त्यसबाट भए पनि क्षतिपूर्ति गर्छौँ भनेको, अहिले कटौती गर्ने हामीले भनेका होइनौँ, क्षतिपूर्ति गर्छौँ।
ल हुन्छ, हस् हस् गङ्गा सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस् हस्, धन्यवाद, नमस्कार।
हस्
यहाँको लोकप्रिय टेलिभिजन मार्फत हाम्रा शैक्षिक आन्दोलनका कुराहरू चाहिँ व्यक्त गर्ने मौका दिनुभयो, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद सर, धन्यवाद, धन्यवाद सर। हस् दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।
हस्।
नमस्कार।